नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि यो प्ले स्टोर छ? यदि तपाईले पनि आफूलाई आवश्यक पर्ने थुप्रै एपहरू यो प्ले स्टोरद्वारा आफ्नो मोबाइल फोनमा इन्स्टल अथवा डाउनलोड गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइल फोनमा रहेको यो प्ले स्टोर भित्र लुकेको तीनवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। तपाईले चाहिँ प्ले स्टोर भित्र लुकेको यी तीनवटा गोप्य सेटिङद्वारा यो इन्टरनेटको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा रहेको यो प्ले स्टोर भित्र यी तीनवटा गोप्य सेटिङलाई इनेबल अथवा अन भएको देख्नेछ, त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङलाई आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोर भित्र इनेबल गर्नुभएको छ भनेर। अहिलेको यो वर्तमान समयमा हामी मध्ये 90% एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एपहरू डाउनलोड गर्नको लागि प्रयोग गर्ने गर्छौं। तर हामी मध्ये धेरै जसो मोबाइल प्रयोगकर्तालाई आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी तीनवटा गोप्य सेटिङको बारेमा थाहा हुँदैन, जस कारणले गर्दा तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई त्यति राम्रोसँग चलाउन सक्नुहुन्न। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर भित्र यी तीनवटा गोप्य सेटिङलाई इनेबल गरेर प्ले स्टोरमा राज गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि प्ले स्टोर भित्र लुकेको यी तीनवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ
PLAYSTORE space SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी तीनवटा गोप्य सेटिङ जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्ले प्रोटेक्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा सेटिङको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ दुईटा बटन रहेको छ, तपाईले चाहिँ यहाँनिर यी दुईटै बटनमा एक एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी दुईटै बटनमा एक एकचोटि टच गर्छु। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनमा प्ले प्रोटेक्ट सिस्टम चाहिँ इनेबल भइसकेको छ भन्नाले अब चाहिँ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू रहेका छन् ती सबै एप्लिकेसन गुगल प्ले प्रोटेक्टले स्क्यान गर्नेछ। र सँगसँगै यदि तपाईको मोबाइल फोनमा कुनै पनि एप्लिकेसनद्वारा भाइरस आइरहेको छ भने त्यो अवस्थामा चाहिँ गुगल प्ले प्रोटेक्टले त्यो एप्लिकेसनलाई चाहिँ तपाईको मोबाइल फोनबाट एकदमै सजिलैसँग रिमुभ गर्नेछ। र साथीहरू, अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यतापट्टि स्वाइप गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा ताल्चाको आइकन रहेको छ र त्यसको तलपट्टि अर्ली एक्सेस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको यहाँनिर एप्लिकेसनहरू रहेका छन् र सँगसँगै यी सबै एप्लिकेसन चाहिँ अझैसम्म गुगल प्ले स्टोरमा फुल्ली तरिकाले पब्लिस भएको छैन भन्नाले यी सबै एप्लिकेसन चाहिँ यहाँनिर टेस्ट भइरहेको छ। तपाईले चाहिँ यी सबै एप्लिकेसनलाई अरू व्यक्तिले प्रयोग गर्नुभन्दा पहिला आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर यी सबै एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। र साथीहरू, अब रहेको छ तेस्रो सेटिङ। र साथीहरू, यो तेस्रो सेटिङ चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यो सेटिङ जान्नको लागि तपाईहरू सबैजनाले यहाँनिर माथिपट्टि सर्च बारमा इमो टाइप गर्नुहोला। म चाहिँ यहाँनिर इमो टाइप गर्छु। इमो टाइप गरिसकेपछि यहाँनिर सर्च गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ इमो बिटा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ जोइन the बिटा भनेर लेखेको छ र त्यसको तलपट्टि एउटा जोइनको बटन रहेको छ। तपाईले चाहिँ यहाँनिर यो जोइनको बटनमा एकचोटि टच गर्नुहोस्।
र त्यसपछि यहाँनिर जोइनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ इमो बिटा एप भित्र कुनै पनि नयाँ सेटिङ आयो भने त्यो अवस्थामा चाहिँ तपाईले सबैभन्दा पहिला त्यो सेटिङलाई चाहिँ आफ्नो मोबाइल फोनमा रहेको इमो एप भित्र प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू यो रहेको थियो प्ले स्टोर भित्र लुकेको तीनवटा एकदमै गोप्य सेटिङहरू। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।